रडहरूको अवस्था।
फेरि यस्तै अर्को टिन लिएर, टिनको पाता लिएर अठ्याएर भन्दा ढलानै भइसकेको थियो। पुरै यो रड मजाले ठडियाएर बाँधेर तपाईँको यो रड पुरिवरी एकदम लेभलमा यो माथिल्लो
ढलान पनि भइसकेको थियो। हजुर
सासु खट्नेको खटिन राखेको छ।
हजुर।
घरदेखि ननिस्किनेहरू घरैभित्र बस्नु भएको छ। हामी कर पनि गर्दैनौँ, देखेर आउनुहुन्छ भने ठिकै छ।
दर्शक महानुभाव, अघि मैले यही ठाउँमा निकै ठुलो पानी कुदिरहेको, बाढी आएको देखाएको थिएँ। अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। धरान 18 यो बाटोको जानकारी दिँदै अहिले चाहिँ म पानी कम भइसकेको छ, घटिसकेको छ है। यो अघि चाहिँ यहाँ पुरै पोखरी नै थियो र सवारी साधनलाई पनि आवत जावत निकै कठिनाइ भइरहेको थियो भने अहिले चाहिँ म यो बाटो हुँदै ट्रेनले नै क्षतिग्रस्त भएको वडा नम्बर 11 ऐश्वर्य मार्ग जाँदैछु र केही दिनपछि नै भनौँ दैनिकै त्यहाँको जानकारी दिने हाम्रो प्रयास, तर दैनिकै सम्भव हुँदैन र आज चाहिँ जाँदैछौँ। के छ त, पानी अहिले रोकिएको छ है। पानी रोकिएपछिको अवस्था अहिले म धरान 18 बुद्ध चोक आइपुगेको छु। यो बाटो हुँदै जाँदैछु। अहिले पानी रोकिएपछिको यहाँको जानकारी दिँदै यस्तो छ। दर्शक महानुभाव, अहिले चाहिँ म ऐश्वर्य मार्गको पुच्छर, यो साकेला पार्क जाने बाटो र यो ओहो पानी खतरा आएको थियो भन्नुहुन्छ।
यहाँ यस्तो छ।
यो कटेर जान चाहिँ एकदमै गाह्रो। यो चाहिँ ऐश्वर्य मार्ग हो, तर अहिले यस्तो छ है। यसको शिर देखाउनेछु म अहिले। म दर्शक महानुभाव स्वतन्त्र चोक ऐश्वर्य मार्ग को शिर अघि मैले देखाएको थिएँ है, साकेला जाने बाटो यसको पुच्छर भने अहिले म शिरमा आएको छु र यहाँ दैनिकै काम भइरहेको छ। तर आज अचानक फेरि निकै ठुलो बाढी आयो, आरी घोप्टे पानी। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ है। र यहाँ चाहिँ निकै राम्रो बनाइएको थियो सम्याएर, मेयर आफै वडा अध्यक्ष आफै लागेर यहाँ गिटी बालुवा झराएर बाटो पुरिसक्नु भएको थियो। फेरि पनि अहिले फेरि बगाएको छ, निकै धेरै बगाएको छ। र अहिले म लाँदैछु यहाँ ड्रेनको ढलाइ भइरहेको थियो है। अहिले कस्तो छ भन्ने कुरा हो, यहाँ देख्न सक्नुहुन्छ। ओहो, यहाँ टिका दाई हुनुहुन्छ, यहाँ स्थानीय हुनुहुन्छ। उहाँ चाहिँ यहाँ मेन काममा खटिराख्नु भएको छ, लागिराख्नु भएको छ। ल रडहरू, यहाँ रडहरूको अवस्था।
फेरि यस्तै अर्को टिन लिएर, टिनको पाता लिएर अठ्याएर त्यो खल्को हानेभन्दा माथि अठ्याएर बसेँ, थामुन्जेलसम्म बसेँ। त्यस पछाडि लास्टमा चाहिँ के भयो भने थाम्नै सकिएन होइन, मलाई नै पल्टाइहाल्यो। अनि हतार हतार निस्किएँ, त्यो टिन पनि बगाएर तल लगिरहेछ, त्यहीँ छ।
हजुर हजुर
यस्तै यस्तै पाता टिन। अनि यहाँबाट त्यहाँ ठोकिएको पानी यता आएर पनि नअटेर उता बाहिर गएर पनि यहाँको पानी फेरि गएर उहाँ गएर जम्यो बाहिरको।
हजुर।
अनि एकदम प्रेसमा आएपछि केही गर्दा थामेन यसले। जेसिबी त्यहाँ थियो, त्यहाँ कुलो बनाउँदै थियो, डाइभर्ट गर्दै थियो पानी। अनि त्यहाँबाट फेरि जेसिबीले हतार हतार बोलाएर जेसिबीले एकछिन बकेट त राख्थ्यो, तर खासै त्यसले पनि काम गरेन, पानी नालीबाटै गयो। अनि आज 10-12 मिटर पिसिसी ढलान गरिएको थियो।
हजुर,
अनि त्यो ढलान चाहिँ अब कामै नलाग्ने भयो, बगाइदियो होइन।
हेरौँ हेरौँ न त, पुरा बगाइदियो है, 10-12 मिटर।
पिसिसी ढलाइ। र यो चाहिँ यहाँ चाहिँ किन यस्तो गरिएको थियो भने यहाँबाट चाहिँ यो तल काम हुँदै गर्दा बाढी आयो भने क्षति नपुगोस्, यहाँबाट पानी पठाउने भनेर दाइले यहाँ यसरी सानो खोलेर पानी पठाउने काम गरिराख्नु भएको थियो है। तर अहिले ओहो, हेर देख्न सक्नुहुन्छ यहाँ कत्रो आयो भन्ने कुरा। यहाँको अवस्था हेर्दै जाँदैछौँ हामी। यहाँ हेर्नु त, यो त के भएछ। यहाँ शर्मिला दिदी हुनुहुन्छ स्थानीय। यो बाटो आज पनि बिहान पनि मेयर आएर होइन निकै पुर्दै हुनुहुन्थ्यो जस्तो लागेको थियो।
पुरेको त बहिनी यहाँसम्म भएको थियो, मजाले गाडी कुद्ने भएको थियो।
हो, अघिल्लोचोटि आउँदा नै यहाँ निकै सम्म भएको थियो, आज अचानक।
अब हिजो दिनभरि बोकेको थियो ट्र्याक्टरले, 5वटा ट्र्याक्टरले।
हो
अनि आज बिहानभरिको जस्तो दुईवटा जेसिबीले सबै लग्यो पहिलेको पानीले, एक घन्टाको पानीले सबै लग्यो।
सबै नै लग्यो। यहाँ हामी देख्न सक्छौँ होइन, अहिले ठुल्ठुलो ढुङ्गा बाहेक यहाँ केही देखिँदैन।
त्यही बिहान ढलाइ गरेको त्यो पनि सबै लगो नै होला। सेटिङ गरेको थियो, सेटिङको त्यो काठहरू पनि फाल्टो फाल्टो बनाइदिएछ।
यहाँ अब सानोतिनो त आएन, तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ है।
हामी यहीँ ढुङ्गो बोकिराखेको थियौँ, ढुङ्गो पास गर्दा गर्दै एक्कासी भलाएर चाहिँ हामीहरू पारी तरेर उताबाट निस्केर गएको
ओहो, यहाँ काम गर्दै हुनुहुन्थ्यो।
थियौँ। काम हामी सघाउँदै थियौँ, ढुङ्गो पास गर्दै थियौँ। यहाँ त एक्कासी आउँछ नि त माथि पानी, यहाँ त हल्का परेको भन्दा नि खासै थिएन पानी, माथिबाट पानी झऱ्यो, माथिबाट पानी झरेपछि यहाँ भलाइहाल्छ, भलाएपछि ढुङ्गो हामी हेल्प गरेर सघाउँदा सघाउँदा हामी भाग्नु पऱ्यो।
अहिले हामी तलैसम्म जाउँ, यहाँ दिदी आउनुभएको छ। यस्तो छ है,
त्यो भयो बाटो कहिले बनिएन, बन्नु चाहिँ बन्दै छैन, बनाउनु सक्न दिएन पानीले।
अहिले बनाउने प्रयास चाहिँ भइरहेको छ, तर पनि यो प्रकृतिले पो दिएन है दिदी।
परेर भइराखेकै छ, प्रकृतिले दिएन, साह्रै दिएन। पानी पऱ्यो कहिले रोकिएन, फेरि पानी माथि पर्छ, यहाँ तल आइहाल्छ।
वाल चाहिँ ढलान गरेको बेसमा वाल पनि ढलान गरिसकेको छ, त्यो भइसकेको छ, माथिल्लोपट्टि भइसकेको त्यो चाहिँ जोगियो, त्यो जोगियो।
बिहान त्यति बनाएको हेर्नु सबै फेरि बिगारिकन छाडिहाल्यो, सबै सफा पारिदियो नि फेरि। बिजोग भरि यहाँ त सम्म थियो नि, माटै माटो थियो, माटै माटो मजाले गाडी कुद्थ्यो, स्कुटीहरू मजाले कुद्ने भइसकेको थियो।
हो, यहाँ गाडी
अब उस्तै भयो हालत, उही नै भयो फेरि।
अहिले फेरि
हिजोको 5वटा ट्र्याक्टरले बोकेको, अनि आज बिहानभरि दुईवटा टिफरले बोकेको, लगभग धेरै नै गयो।
हजुर
हिजो त 100 गाडी बोकेकै थियो होला ट्र्याक्टरले, आज बोकेको थियो होला घटीमा 15-16 टिफर माटो सबै लगेको।
हो
फेरि अस्ति पनि लगेको 20 टिफर माटो, आज पनि त्यति नै लगेको।
हो,
बाटो के अरे पानीकै सिजनमा हुँदो रहेछ विकास पनि, जहिले पनि हिउँदो भइदियो त्यति हुन्थेन होला, बर्खाको सिजनमा विकास हुन्छ, त्यही भएर सबै बगाएर लान्छ, खर्च धेरै, क्षति धेरै। अब यसको लागि त अब के भन्नु र, कसैको दोष छैन, खोजेकै हो, दिएकै हो, गरी नै राखेको छ, गर्दा गर्दै बिगार गरिदिन्छ।
गर्नु पनि खोजेकै हो, साथ पनि दिनै भएको हो होइन।
अब यसलाई के भन्नु, दुःख लाग्छ नि बिचरा, त्यत्रो सबैको पसिना गइराखेको छ।
हो, समय श्रम र
बिजोग छ, ढुङ्गा माटो भइदिन्छ, बनाउँदा बनाउँदै यसरी मान्छे नै बगाउला जस्तो गर्छ। एउटा भाइले झन् बगाइहाल्यो यहाँ, अब पानी फेक्दा फेक्दै।
है
हजुर, अस्ति भेल पसेर राम्रो बनाएर ढलाइ भएको थियो, फेरि आज उस्तै गति बनाइदियो, सबै ढल पस्यो आज पनि।
अब हो
यहाँ माथि फुटाएर बाहिर निकाल्दा पनि भएन,
त्यसले केही सपोर्ट गर्छ भनेर होइन फुटाउनु भएको थियो।
केही सपोर्ट गरेन, डोजरले नै रोकिँदा पनि रोक्न सकेन, त्यो पनि भएन। यहाँ समुद्रै आउँछ माथिको सबै पानीको खोलै भयो नि, यहाँ त सब्जी खोलै जतिको भइदियो, त्यति भएको भयो।
हो,
अब यही भोलि अब यसलाई पानी परेन भने
योसँग यहाँ निर्माण हुँदै गर्दा नै क्षति भएको 3 चोटि भयो होला है दिदी।
भइसक्यो भइसक्यो, 3-4 चोटि नै भइसक्यो। अब भोलि बिहानभरि यसैलाई सफा गर्नु लाग्छ पानी परेन भने।
हो, अब ऐश्वर्य मार्ग पुनर्निर्माणको काम निरन्तर भइरहेको छ, सबैको साथ सहयोग पनि छ, तर प्रकृतिलाई मन्जुर नभएको जस्तो लाग्छ है। अब सबैजना यति दुःखले लागिराख्नु भएको छ। अब हिजोसम्म यो बाटो बिहानैसम्म भनौँ न गाडी हिँड्न सक्ने थियो, अहिलेको अवस्था फेरि खोलामै परिणत भएको छ।
हजुर, खोलामै परिणत भयो, सबै जहिले खोला नै हुन्छ यहाँनिर। अब आज सेटिङ गरेर भोलि यहाँको टोलको सबैजना उठेर हामीहरू चाहिँ त्यहाँ मरमसला बोक्ने अनि यो ढुङ्गाहरू पास गर्ने अनि सबैले सघाएर चाहिँ सकिहाल्ने भनेर सोचिरहेको थियौँ। र आज सेटिङ सबै गर्दैछ भाइ, अहिलेसम्म सक्नु पानी नपरेको अरे।
ओहो,
भोलि बिहानैदेखि हामी लागि परेर चाहिँ भोलि चाहिँ बेलुका चाहिँ सक्ने विचार गरिराखेको थियौँ। यहाँ टोलका सबैजना एक दुईजनालाई साथ मागेर भए पनि गर्ने विचार थियो, कामदारहरू भए पनि त्यसो सक्नको लागि।
हो, सहयोग गर्ने
अब फेरि बिगारी त दियो, अब बिगारिदिएपछि हाम्रो केही त लाग्दैन, अब त्यो मिस्त्रीहरूले बनाउनु हुन्छ, फेरि गति उही नै पार्छ होला, पानी पर्छ अझै पनि भन्छ।
हो, मौसम अब त झन् 2-3 दिन होइन पर्छ भनेको छ।
हजुर
अब कसरी अगाडि बढ्ने है, गाह्रो पो भयो।
हजुर, गाह्रो भयो, ढुङ्गोहरू माटोहरू धेरै थियो, सबै बगायो। माथि माथि धेरै माथि हाइट उठिसकेको छ यहाँनिर टिप्परहरूले।
हो, निकै माथि आइसकेको थियो। अहिले अवस्था फेरि जहीँको त्यहीँ र स्थानीयहरूलाई पनि यति यो कष्ट छ है।
खोलै भयो।
अब के भन्ने, यहाँ दिदीहरू लगाइराख्नु भएको छ। अहिले रडको अवस्था
पुरै माथि निकाल्यो।
माथि निकालेर बङ्गाएर, ओहो ल यस्तो छ। अहिले तिरपालले छोप्नु त भएको छ है,
बिहानको भलाइ हो त्यो तिर्पलले छोपेको चाहिँ।
हजुर
अब पानी त्यति त गऱ्यो, फेरि पनि बिगाऱ्यो, खर्च माथि खर्च भयो, दुःख भयो धेरै, गर्नेलाई दुःख भयो, रमित हेर्नेलाई रमितै भइराखेको छ।
है,
हजुर,
यो अब तपाईँहरू स्थानीयको चाहिँ कतिको साथ सहयोग छ? अब निस्कौँ भनेपछि कतिको निस्किनुहुन्छ, के छ?
साफसफाइ गर्ने अब हामी साफसफाइ खट्नेको खटि नै राखेको छौँ।
हजुर
घरदेखि ननिस्किनेहरू घरैभित्र बस्नु भएको छ। हामी कर पनि गर्दैनौँ, देखेर आउनुहुन्छ भने ठिकै छ, आउनुहुन्न भने बोलाउँदैनौँ। बोलाएकै एकपल्ट आउनु भएन, सबैजना जुटौँ साथ दिउँ सकौँ भन्दाखेरि आउनुहुन्न। अब हामी त यहाँ त अब बिहान बेलुकै जतिखेर पनि यहाँ आउँदैन, हामी ढुङ्गा भानी बोकेर सघाउँछौँ, यसो खाजापानी सक्दो हामी दिइराखेका छौँ। दिनेले आउने आउँछन्, नआउने आउनुहुन्न, गुनासो छैन, के भन्नु र।
हो। अब
अब जहाँसम्म आफूले बुझेको छ, अब साफसफाइ कति गर्नुपर्छ भन्ने कुरो त अब उहाँलाई पनि थाहै होला, भातै खाने मान्छे होला हामी जस्तै।
र अब चाहिँ यो बाटो बन्यो है भनेर अलिकति लामो सास फेर्दै गर्दा फेरि फेरि सखापै बनाएको छ।
यस्तो बेलामा सखारै बनाएको फेरि पनि सखारै बनायो, धेरै दुःख भयो। यहाँ माटोहरू खेर गयो।
हजुर
अब अझै ठिकै यहाँ पानी पर्नु पर्दैन, माथि 13 र 16 पानी पऱ्यो भने आइ नै हाल्छ।
हो
यहाँ अघि पानी परेको छैन, हामी ढुङ्गो बोक्दा बोक्दै माथिबाट भलेको यहाँ आएको हो।
हो। र अघिको अवस्था पनि हामी देखाउनेछौँ
आएपछि त अब आयो। आमामा यो लप्पै लान्छ उयो त ढुङ्गा लगाइरहेको छ, ढुङ्गा त साँच्नु भएछ भने त ढुङ्गा पत्ता राखेको ल सबै सबै लग्यो।
अघि बोरामा लाउनु छैन बुढी।
बरु यो ढुङ्गा लगाएर राखिदियो भने चाहिँ बरु हुन्थ्यो है। अलिक यो सबै सरमले गाना एकैचोटि दामजुङ सकौँ भने त कहाँ झन् अस्ति नैदेखिको। ढेँडो आउला फेरि। अस्ति एक दिन नानी पुऱ्याएर आउँदा आउँदा त्यही भेटिको कालो न कालो हँसिया। ओ हेर्नु त त्यस्तो त हाल्छ नालीमा फेरि।
यहाँ भिडियोमा तपाईँहरूलाई। र यहाँ एकदमै अब दुखी हुनुहुन्छ है, हामीलाई पनि दुःख लाग्छ, यति मेहनत गरेर यति राम्रो बनाइसक्नु भएको थियो। र अब के भन्नुहुन्छ शर्मिला दिदी, जाँदा जाँदै अब यस्तो छ है, निरन्तर प्रयास त छ, तर पनि अब कसैको गल्ती होइन अब है, प्रकृतिले नै अब यो बाटोलाई चाहिँ कहिलेसम्म चाहिँ यस्तो हो है अब?
होइन, कहिलेसम्म यस्तो पानी परि नै रहेको छ। मेयर साहबले साथ सपोर्ट दिनु नै भएको छ, बनाउनै पर्छ यो बाटो नबनाइ हुँदैन भन्नुभएको छ। उहाँकै हामी बोली र वचनमा चाहिँ हामी विश्वास गरेर हामी अब यो बाटोलाई बनाउने नै छौँ, पक्कै पनि बन्ने नै छ। गाडी कुद्ने बनाउने नै छौँ, बालबच्चाहरू स्कुल जाने गाडी चढ्ने नै छन् यो अगाडिबाटै।
हो
अब त्यसमा चाहिँ हामी एकदम आशा छौँ, बाटो बन्छ पक्कै पनि। बगाए पनि भोलि आज बगाए भोलि बगाए पर्सि त पक्कै पनि बन्छ नि बाटो।
हो, निरन्तर त आउँदैन नै होइन,
निरन्तर त अब हामी हार्ने छैनौँ कहिले पनि, त्यसमा चाहिँ बाटो बनाउने नै छौँ। अब स्थानीय सबैजना नजिते पनि
जति सक्नुहुन्छ
जति सकिन्छ उहाँहरू रमितै हेरे पनि नआइदिए पनि अब यहाँ खट्ने र जुट्नेले गरि नै राखेको छन्, आखिर यो बाटो बन्छ नै, जे भने पनि जसो गरे पनि।
बनाएर होइन। यहाँदेखि तल यो हो ठकुरी खोला गाडी निकालेरै छाड्ने भनेर मेयरले पनि भन्नुभएको छ र तपाईँहरू पनि हार खानु भएको छैन।
ठकुरी खोला गाडी निकालेरै कुदाएरै भन्नुभएको छ। हामी मेयरकै हार खाएको छैनौँ। मेयरले अब हार खानु हुँदैन, बाटो बनाउनु पर्छ भनेपछि त्यसमा हामी पनि खुसी छौँ, बाटो पक्कै बन्छ।
यस्तो दुःख कष्ट त आउँछ नै राम्रो काममा होइन?
आउँछ हजुर, हार खानु हुँदैन भन्नुभएको छ मेयर साहबले। अब हामी त्यसकै
हो, पछि
विश्वास प्रतिबद्धता लागेर हामी हार खाने छैनौँ, बजार लाग्छ नि, दुःख लाग्छ नि, दुःख त धेरै लाग्छ नि।
ल
अब यहाँ कति खेर गयो, पसिना ढुङ्गा माटो खेर गयो, दुःख त लागिरहेछ नि कति धेरै।
हो, सबैको श्रम गइरहेको छ। हो।
अब बिहानभरि बनाएको यहाँ अब बाटो नाली यस्तो भयो, अहिले हालत यो बनाइदियो, दुःख छ नि, धेरै दुःख लाग्छ।
र दिदीलाई जानकारीको लागि धन्यवाद है। यहाँ अब दाइ लागिराख्नु भएको छ है निरन्तर। यो बिहानै बान्नु भएको हो दाइ के के हो?
हजुर, यो बिहानै बिहानै बाँधीवरी यो पुरै यसमाथि ढलान गरिसकेको थियो, ढलान यो सबै पुरिसकेको थियो माथिसम्म नै।
बिहानै तयार ढलाइको लागि ढलान पनि भइसकेको। ओहो, अब त्यो कहाँ पुग्यो होला है
यो त सबै खोल्यो नि,
अहिले? अब यो फेरि काम त लाग्छ रडहरू त।
काम लाग्छ। हजुर, यो काम लाग्छ, यसैलाई सोधिएर फेरि सुरु हुन्छ।
हजुर। ओहो, बिहानदेखि अहिलेसम्म तपाईँहरूले यो ढलाइको लागि तयार पारिसक्नु भएको थियो,
हजुर हजुर, तयार भन्दा ढलानै भइसकेको थियो पुरै।
ढलान पनि भइसकेको थियो।
यो रड मजाले ठडियाएर बाँधेर तपाईँको यो रड पुरीवरी एकदम लेभलमा, यो माथिल्लो लेभलमा अहिले पानी बगिराखेको भागको लेभलमा पुरै फिनिसिङ गरिसकेको।
हजुर। हो, त्यो तपाईँहरूले काम सकेको
एक घन्टा पछाडि बाढी आयो।
आइहाल्यो। र अब कसरी काम हुन्छ थोरै जानकारी दिनु न।
अब तपाईँको काम भनेको अलिकति मौसम क्लियर हुने बित्तिकै काम सुरु भइहाल्छ होइन।
हजुर।
अब यो पिसिसी ढलान बिस्तारै गरिन्छ।
हो।
तपाईँको अलिकति मौसम क्लियर भयो भने तपाईँको त्यसरी नै उताको जोडेर ल्याइछ।
हजुर।
अब भोलिदेखि तपाईँको यताको तल्लो पाटो जोडेर ल्याइयो भने अनि तपाईँको 1-2 घन्टा 2-4 घन्टा चाहिँ बाढी आइदिएन भने फेरि पनि त्यहाँ छेक्ने काम गरिन्छ।
हो। हो।
2-4 घन्टा चाहिँ बाढी आइदिएन भने अनि यही नालीबाट पानी बगाउँदा पनि कुनै असर पार्दैन।
आज पनि 2-3 घन्टा नआइदिएको भए है त्यसले समातिसक्थ्यो र बस्थ्यो पनि।
त्यही बस्थ्यो। हजुर हजुर
र निकै नै काम भइसकेको थियो है।
हजुर
अब चाहिँ यो काम सम्पन्न हुन्छ है भनेर हामी आश गरिरहेका हुन्छौँ, तपाईँहरू पनि लागिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
र फेरि यहाँ हामी देख्न सक्छौँ खोला नै भएको छ।
हजुर। अब तपाईँको पर्सि चाहिँ यो पुरै क्लियरै यो नाली जोड्ने नै योजनामा थियो।
ए हो,
अब आज कामै गर्न दिएन, गरेको पनि बगाइदियो। अब हिम्मत हारेको छैन, जे होस् बगाउँदै गर्छ, बनाउँदै जाने हो। मौसम क्लियर हुने बित्तिकै अब त्यस्तै चलि नै रहनेछ। तर यो 100% बनाएरै छाड्ने भन्ने हामीले त्यही
छाड्ने हो। र यो बाटोमा यति चुनौती देखिरहेको छ नि तपाईँहरूलाई होइन, जहिले अब यो यति सम्पन्न भयो है भनि नसके फेरि बगाइदिन्छ।
हजुर बाढी आएर बगाइहाल्छ।
यो बाटोमा त्यत्तिकै यो सक्दिनँ भनेर आँट हारेको जस्तो चाहिँ लागेन। अब धेरै हो पहिले होइन धेरै वडा अध्यक्षले पनि सकिँदैन भन्नुभएको थियो है, मेयरले पनि, तर पनि तपाईँहरूले हिम्मत दिनुभयो, आँट दिनुभयो।
हजुर, लागेको छैन त्यो। हजुर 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 हजुर। एकचोटि बनाएर हेरौँ, यो नाली जोडेर हेरौँ, अनि त्यस पछाडि भनेर अब ठिकै छ।
हो।
अब मौसम प्रकृतिसँग सकिँदैन, आउँदै गर्छ, अलिअलि बगाउँदै गर्छ।
हो।
समयको अब थिचेको मालहरू रहेको रहन्छ, अलिअलि लगेको तलतिर थुपार्छ होइन, अनि यही रोडमै रहेकै हुन्छ।
हो।
अलिअलि केही मात्रामा बगाएर उधै लान्छ, अब केही मात्रामा त यहीँ बचेकै छ। अब त्यसरी नै अब कन्टिन्यू चाहिँ यसलाई कसैले पनि सम्बन्धित निकायले पनि, नगरपालिका, वडा र यहाँका टोलवासी, स्थानीयवासी पनि कोही पनि हतोत्साहित हुनु परेको छैन अहिलेसम्म होइन।
हो।
ठिकै छ। अब विगतका घटनाहरू केही दिन अगाडिको मात्रै हामीले एउटा नेपालभरि, नेपाल अधिराज्यभरि होइन धेरै क्षति, अरबौँ खरबौँ क्षति भएको हाम्रै आँखाले देखिराखिएको छ होइन।
हो।
हरेक सामाजिक सञ्जालबाट तपाईँको अरबौँ खरबौँका पुलहरू ड्याङ ड्याङ लगिराखेको छ। अब कोशी नदीहरूले होइन मानवीय क्षति त्यत्तिकै भइराखेको छ।
हो, मानवीय क्षति
तपाईँको कस्ता कस्ता सम्म ठाउँमा बसेको बस्ती बजारहरू अब डुबान मात्रै नभएर पुरै होइन खोलेर एउटा खोलामा परिणत भएको छ बस्तीहरू बजारसम्म भने। अब यो त हाम्रो लागि त त्यो सोच्ने हो भने त हाम्रो लागि खासै त्यति ठुलो कुरा होइन, ठुलो क्षति होइन होइन। यतिको लागि हामीले चाहिँ केही हदसम्म सहन सक्न क्षमता गर्नुपर्छ होइन।
पर्छ।
त्यो भएर हामीले यसलाई चाहिँ जे होस् माइनरै लिनुपर्ने हुन्छ।
र मेयर वडाध्यक्ष त आइराख्नु भएको छ र उहाँसँग पनि सहकार्य भइ पनि रहेको छ होला।
आइराख्नु भएको छ। हजुर हजुर, यहाँ काम हुँदा हुँदै पनि वडा अध्यक्षज्यू आउनु भएको छ, ल ल ल ल ल ठिक छ ठिक छ, ल छिटो छिटो यसलाई चाहिँ कम्प्लिट गरिहालौँ भन्ने उहाँहरूको दिनदिनै सल्लाह सुझाव हौसला आइरहेको छ। मेयर साहबको त्यत्तिकै जे होस् साथ सहयोग सम्बन्धित निकायबाट पनि स्थानीय एकदम हौसला र साथ सहयोग भइरहेको छ र यसरी नै अब आगामी दिनमा पनि हौसला र साथ दिनुहुनेछ भन्ने आशामा छौँ होइन। हामी स्थानीयवासीदेखि लिएर हाम्रो पहल समिति चाहिँ उहाँहरूलाई धन्यवाद पनि दिइरहेका छौँ होइन। उहाँहरू एउटा धन्यवादको पात्र पनि हुनुहुन्छ र यसलाई अब यस्तै रहेछ, जति लाए पनि बगाउँछ, अब चाहिँ नसकिने रहेछ भनेर पछि नहट्नु होला भन्ने पनि म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई।
र स्थानीयको साथ सहयोग छ होइन, र सबैजनाको साथ सहयोग मिल्यो भने यस्तो अब प्राकृतिक घटनालाई त होइन फेरि पनि अब पहिले जस्तो चाहिँ त्यस्तो बनाउन सकिन्छ।
हजुर हजुर हजुर
र अब हरेस खाइयो भने त होइन सकिँदैन भनेर छोड्यो भने त यो त जस्ताको त्यस्तै होइन अब
सकिन्छ। हजुर, यसले त झन् अर्को विकराल ऊ ल्याउँछ नि, तपाईँको विकराल स्थिति ल्याउँछ नि यहाँ त, यो बस्ती नै लाने सम्भावना।
हो हो। र एकदमै अब यहाँ निरन्तर लागिराख्नु भएको छ है, पानी झरी नभनी उहाँको खटाइ देख्छौँ, सास फेर्न नभ्याइ है।
हजुर
अब यस्तो हुँदा चाहिँ एकदमै दुःख लाग्छ के, अब आज चाहिँ राम्रो हुन्छ कि भनेर हामी पनि कुद्दै कुद्दै आउँछौँ, फेरि है बाढी आयो बगायो भन्दा दुःख लाग्छ। र तर यता दाइले हरेस खानु भएको छैन होइन, हामीले पनि हरेस खाएको छैनौँ र यसलाई त बनाएरै छाड्ने हो छाड्ने हो भनेर लागिराख्नु भएको छ र बनाएर नै छाड्नुपर्छ, किनभने धेरै घटनाहरू घटिसकेको छ नि त, अब फेरि थप घटना नघटोस्।
हजुर हजुर नघटोस् भनेर यसलाई चाहिँ हामीले एकदम तीव्र गतिमा मूर्त रूप लिएर चाहिँ अगाडि कार्य सम्पन्नसम्म पुग्नको लागि हामी अगाडि बढिरहेको छौँ।
ल हस्, धन्यवाद है।
हवस्, धन्यवाद।
र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ टिका दाइसँग कुराकानी गरेँ है, उहाँ निरन्तर लागिराख्नु भएको छ र प्रकृतिसँग कसैको केही भनेर हामी भन्दै आएका छौँ। र यहाँ देख्न सक्नुहुन्छ यसरी केटाकेटीहरू है यहाँ निस्किनुहुन्छ। यहाँ चाहिँ यति ठुलो खोला बग्छ है, त्यो समयमा अब ठुलो अभिभावक हुनुहुन्थ्यो भने त केही हुँदैन, तर अभिभावक नहुँदाको क्षणमा यहाँ के होला है। आज साँझ पर्दा आएको छु र निकै ठुलो पानी पर्यो, पानी पर्दा पर्दै आउन पनि खोजेको तर आउन सम्भव पनि भएन। तर अब पानी अलिक कम भएपछि हामी निस्क्यौँ र आएँ, यहाँबारे जानकारी दिएँ। र ड्रेनको ढलाइ, अब यो वाल ढलाइ को तयारी छ नि त, यहाँ देख्न सक्नुहुन्छ वाल ढलाइको लागि यो फर्माहरू पनि तयार पारिसकिएको छ र वाल ढलाइको तयारी भनेर जानकारी दिएको थिएँ र वाल ढलाइ पनि हुँदैछ है। यहाँ तल म लान्छु र यो बाटो राम्रो बनिसकेको थियो, अहिले फेरि खोलामा परिणत भएको छ। र यसरी यहाँको बारे जानकारी आज साँझको समयमा र प्रकृतिसँग निरन्तर यहाँ जुत्दै यो बाटो निर्माण हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ ढलाइ पनि भएको छ, यहाँ एकपट्टिको है, एकपट्टिको निकै ढलाइ भएको छ र यहाँ तल यसरी ड्रेनको ढलाइ, वाल ढलाइ भइरहेको समयमा चाहिँ आज फेरि बाढी आएपछि यहाँको निकै नै यो बगायो भनेर पनि जानकारी दिनुभएको छ। बगायो हिजो 5वटा ट्र्याक्टरबाट धमाधम यहाँ चाहिँ बाटो पुर्ने काम भएको थियो है। कति ल्याइयो भन्ने कुरा अब 5वटा ट्र्याक्टरमा है एकदमै धेरै नै थियो र राम्रो पनि बाटो भइसकेको थियो, फेरि अहिले बगाएर यस्तो छ।
होइन, उ त्यहाँ माथिबाट, उ त्यहाँ माथिल्लोपट्टि उता जानु,
अहिले कुबेरता चोक जाँदै हुनुहुँदो रहेछ। यो बाटो त अब यहाँदेखि जानै सकिँदैन भनेर यहाँ अहिले फर्काउँदै हुनुहुन्छ। यस्तो छ यहाँ साइकलमा स्कुटीमा है यस्तो छ।
माथि कम्ती जानु हुने होला।
अब घर गएर लुगा चेन्ज।
र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।